भीमबहादुर तामाङ यहाँ राखेको फोटो तपाईहरुले मजाले हेरिदिनुस् त। भीमबहादुर तामाङ यही 1 तारिक, अगस्तको 1 तारिक हराउनु भएको अरे।
भीम दाइ, तपाईँ जसरी भए पनि सम्पर्कमा आइदिनुहोस्। घर परिवार एकदम चिन्तित अवस्थामा हुनुहुन्छ अनि म पनि एकदम चिन्तित अवस्थामा छु। अब तपाईँले जसरी हुन्छ, जताबाट हुन्छ, तपाईँले चाहिँ एकदम हामीलाई कन्ट्याक्ट गरिदिनुहोस्।
उहाँको भाइले फोन गर्नुभएको छ। उहाँ केरेला कि चेन्नई जाँदै गर्दाखेरि त्यो ठाउँतिर, केरेला कि चेन्नई कतै हुनुपर्ने त्यो बाटोतिर उहाँ हराउनु भएको अरे। 1 तारिकदेखि आजसम्म उहाँको भाइ खोज्दा खोज्दा हत्तु भइसक्नु भएको छ। अनि आज उहाँले मेरो नम्बर कताबाट पाएर सम्पर्क गर्नुभएको छ। प्लिज तपाईँहरूले सहयोग गरिदिनुहोस् न। भर्खरै 1 तारिक हराउनु भएको अरे, छिटोभन्दा छिटो भेटाउने चान्स पनि धेरै छ हो। तपाईँहरूले सहयोग गरिदिनुहोस्। उहाँको भाइको पनि कुरा सुनौँ न त हामीहरू। शिलङ मेघालय इन्डियाबाट म वर्षा लामा, तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद, सधैँ सहयोग गरिराख्नु भएको छ। आज पनि यहाँ दाइ भाइको हामी मिलन गराउनेछौँ निश्चय नै। आउनुहोस्, हामी उहाँको कुरा सुनौँ। हजुर।
हजुर, नमस्ते।
नमस्ते, कहाँबाट फोन गर्नुभएको?
म अहिले केरलाबाट हो।
हजुरको नाम?
मेरो दाइ चाहिँ, मेरो नाम अफिसियल्ली नाम चाहिँ मङ्गल तामाङ हो। मलाई साङ्गे तामाङ पनि भनेर चिनिन्छ।
समस्या हजुरको?
दाइ चाहिँ चेन्नईसम्म आउँदाखेरि उता कामको सिलसिलामा यता आउनु भएको थियो अनि चेन्नईसम्म आएको थियो। फोनमा कल पनि भएको थियो। अनि पछि उहाँ चेन्नई र यो केरलाको बोर्डरको बिचबाट चाहिँ उहाँ राति हराउनु भएछ क्या। अनि त्यही भएर।
कहिलेको कुरा हो?
यो अगस्त 1st को कुरा हो।
भर्खरै यही महिनाको? यही महिनाको?
हजुर, यही महिनाको।
उहाँको नाम?
उहाँको नाम भीमबहादुर तामाङ हो।
बाबाको नाम?
बाबाको नाम बहादुर सिंह तामाङ।
भीमबहादुर तामाङ कति जति वर्षको होला?
उहाँ 42, अब यही आउने भदौको 19 गते चाहिँ 23 वर्ष, के अरे 43 वर्ष लाग्नुहुन्छ होइन।
हजुरले थानातिर रिपोर्ट गर्नुभयो?
मैले रेलवे स्टेसन, पुलिसतिर सबैतिर रिपोर्ट गरेँ। अब जतिवटा छ स्टेसनहरू नछुटाइकन मैले रिपोर्ट पनि गरेको छु।
रिपोर्ट गर्नुपर्छ है। अनि उहाँको फोनहरू लोकेसन टेकहरू गरेछ सबै?
लोकेसनहरू छैन, फोन नम्बर पनि थिएन, यहाँको इन्डियाको सिम थिएन। अनि त्यही भएर मलाई चाहिँ एकदमै अप्ठ्यारो पऱ्यो क्या यो कुराले गर्दाखेरि। अब कुनै अब यो सामाजिक सञ्जाल मार्फतबाट चाहिँ केही कुराहरू हुन सकिन्छ कि उसको साथीहरूको होइन, उसको अब कतै अब त्यहाँ उस भएर हुन सकिन्छ, भेटाउन सकिन्छ कि भनेर मैले चाहिँ तपाईँलाई फोन गरेको थिएँ। अब भीम दाइ, तपाईँ जसरी भए पनि सम्पर्कमा आइदिनुहोस्। घर परिवार एकदम चिन्तित अवस्थामा हुनुहुन्छ अनि म पनि एकदम चिन्तित अवस्थामा छु। अब तपाईँले जसरी हुन्छ, जताबाट हुन्छ, तपाईँले चाहिँ एकदम हामीलाई कन्ट्याक्ट गरिदिनुहोस्। जति सक्छ यो तामिलनाडु एरिया, यो केरला एरिया जता पनि हुनुहुन्छ, उहाँ जता पनि बस्नुहुने नेपाली दाजुभाइहरू हुनुहुन्छ, तपाईँहरूले सेयर गरेर यो भिडियोलाई एकदम अनि मेरो दाइ मार्फत मेरो दाइसम्म पुर्याइदिनु। अनि चाँडोभन्दा चाँडो हामी दाजुभाइ भेटौँ होइन।
कहिले तपाईँसँग कहिले कुरा भएको थियो?
मसँग त्यस्तै अगस्त के अरे यो जुलाई 31 के अरे 31को त्यस्तै 9 बजेसम्म कुरा भएको हो। रातिको 9 बजेसम्म कुरा भएको, म चेन्नईमा आइपुगेँ भन्नुभएको थियो। अनि उसँग एकजना साथी पनि थियो, उसको नाम चाहिँ दुर्जन पुन मगर हो, त्यो भाइ हो। अनि उहाँ भाइसँग आउनु भएको थियो। अनि उहाँलाई चाहिँ त्यो ट्रेनले गर्दाखेरि अब ट्रेनमा कहिले पनि चढेको थिएन। अनि त्यो मैले चाहिँ एसीमा आउनु भनेको थिएँ, तर उहाँहरू चाहिँ त्यो जनरलमा आउनु भएछ। अनि त्यसले गर्दाखेरि चाहिँ उहाँलाई मानसिक अलिकति अब अलिकति असर, मानसिकमा अलिकति असर पुगेको हो कि भन्ने कुराहरू चाहिँ मेरो अनुमान छ। अनि जस्तो भए पनि, जता भए पनि एकचोटि चाहिँ कन्ट्याक्टमा आइदियो भने चाहिँ हामी परिवारहरू एकदम अब एउटा यो तनावबाट चाहिँ हामी मुक्त हुनेछौँ।
कतै फोन सन के के चोरी भएर कहीँ अरू ठाउँमा पुग्नुभयो होला?
त्यस्तो हो भने पनि अब जता भए पनि जस अब यो भिडियोलाई चाहिँ अब एकदम धेरैभन्दा धेरै सेयर गरेर मेरो दाइ सामुन्ने चाहिँ पुर्याएर मेरो दाइलाई देखाएर हामीलाई कन्ट्याक्ट गर्नु, हामीसँग कन्ट्याक्ट गर्नुभयो भने चाहिँ हामी एकदम आभारी हुनेछौँ।
हस्, हुन्छ, हामी कोसिस गरिदिनेछौँ है। भेट्नुहुन्छ, चिन्ता नगर्नु, भेट्नुहुन्छ है।
हस्, हस्, हस्।
फोटोहरू पठाइदिनुहोस्।
हस्, हुन्छ, म फोटो पठाइदिन्छु।
ठाउँको अरे हजुर?
हामी चाहिँ काभ्रेको हो, काभ्रे जिल्ला।
नेपाल। नेपाल।
हजुर, काभ्रे जिल्लाको।
ए हस्।
मण्डन देउपुर काभ्रे जिल्लाको हो।
तर पनि थानातिर पनि यसो यसो भन्दै गर्नुहोस् है।
होइन, मैले सबै ठाउँतिर गएर, मैले यो हस्पिटलतिर गएर पनि चेक गरेँ, यो बस स्ट्यान्डतिर म त्यता कता कता, अब त्यो ठाउँै अब ठुलो रहेछ, अनि एउटा स्टेसन मात्रै, एउटा स्टेसनबाट अब त्यो एरिया घुम्नलाई नै एक दिन जस्तो लाग्ने रहेछ। म पुरै त्यसो गरेर मैले 9 दिनसम्म मैले लगातार खोजेँ मैले मेरो दाइलाई।
9 दिन भयो खोजेको?
मैले 9 दिन भयो। अनि हिजो चाहिँ अब मलाई घर फर्क, अब त्यसरी हुँदैन, अनि उता आमाहरूले अनि हाम्रो अङ्कलहरूले अनि सबैजना मिलेर चाहिँ उहाँहरूले चाहिँ त्यहाँ मानव बेचबिखनमा अपराध के त्यो मानव बेचबिखनमा पनि नेपालबाट चाहिँ उहाँहरूले उजुरी हाल्नु भएको छ होइन, उजुरी दिनुभएको छ, अनि त्यसको लागि धन्यवाद।
म अहिले भरे रातिको राति नै भिडियो पोस्ट गर्छु है, तपाईँ टेन्सन नलिनु, छिटै खबर आउनेछ है। तपाईँलाई शङ्का केरला?
यो तामिलनाडु केरला छ नि, केरलामा चाहिँ आउँदाखेरि चाहिँ उहाँ बिच बाटोमा हराउनु भयो क्या।
र केरला। हस् हस्, हुन्छ, हामी धेरै लामो भिडियो नगरौँ, म पोस्ट गर्छु नि है, मैले बुझेँ। ल रोक्नु, म यहाँ चाहिँ राखेँ, फेरि कुरा गर्छु, राखेँ ल यता चाहिँ।